नमस्कार साथीहरू, हिजो जस्तै आज पनि हामीले वन ऐनका केही प्रश्नहरू लिएर आइसकेका छौँ। हिजो हामीले प्रश्न नम्बर चाहिँ 15 सम्म गरेका थियौँ। वन ऐन 2076 सम्बन्धी चाहिँ प्रसङ्गमा जोड्दै गर्दा यो चाहिँ हाम्रो भाग 2 हो भनेर चाहिँ सम्झिनु होला। भाग 1 हेर्नु भएको छैन भने अगाडि तल गएर चाहिँ नयाँ तल गएर चाहिँ भाग 1 पनि हेर्न सक्नुहुन्छ है त। प्रश्न नम्बर 15 सम्म चाहिँ हामीले वन ऐन 2076 को चाहिँ के त हल गरिसकेका छौँ। वन ऐन 2076 मा चाहिँ कतिवटा वातावरणीय सेवाहरू रहेका छन् भनेको छ। हाम्रो 5वटा चाहिँ वातावरणीय सेवा रहेका छन् भनेर चाहिँ मैले तपाईहरुलाई हिजो चाहिँ के त भिडियोमा पढाइसकेको छु। त्यसै गरी आज प्रश्न नम्बर हामी 16 तर्फ चाहिँ के त जानेछौँ। नयाँ थप प्रश्नहरू चाहिँ 16 देखि माथि हल गर्नेछौँ है त। त्यसै गरी ढिला नगरी प्रश्नतर्फ जाउँ। राष्ट्रिय वनको भूस्वामित्व कसको हुन्छ भनेको छ। राष्ट्रिय वनको चाहिँ भूस्वामित्व कसको हुँदो रहेछ त हेरौँ त है त। राष्ट्रिय वनका प्रकार कति छन् त? प्रकार भनेर सोध्न सक्छ। प्रकार 6 प्रकारका छन्, जुन मैले हिजोको भिडियोमा टोटल जानकारी दिइसकेको छु। हिजोको भिडियोमा चाहिँ के त राष्ट्रिय वनको चाहिँ 6 प्रकारका चाहिँ छन् भनेर चाहिँ मैले हिजो जानकारी दिइसकेको छु। भने त्यसै गरी डिभिजन वन कार्यालय अप्सन नम्बर ईमा भनेको छ, बीमा भनेको छ प्रदेश सरकार, अप्सन नम्बर सीमा भनेको छ स्थानीय तह, डीमा नेपाल सरकार भनेको छ। राष्ट्रिय वनको भूस्वामित्व चाहिँ कसको हुन्छ त? नेपाल सरकारको हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ डी। निजी वन बाहेक वनको चाहिँ भूस्वामित्व चाहिँ सम्पूर्ण नेपाल सरकारकै हुन्छ भनेर चाहिँ सम्झिने। निजी वन बाहेक अरू सम्पूर्ण वनको चाहिँ भूस्वामित्व चाहिँ नेपाल सरकारको हुन्छ भनेर चाहिँ यति कन्सेप्ट राख्दा यसमा क्लियर हुन्छ। भने राष्ट्रिय वनको प्रकार चाहिँ हाम्रा कति छन् त? 6 प्रकारका छन्। तर कहिले कसो भन्न सक्छ, वन ऐन 2076 अनुसार भूस्वामित्वको आधारमा चाहिँ वन कति प्रकारका छन् भनेर पनि सोध्न सक्छ। त्यस्तो आधारमा सोध्यो भने चाहिँ हाम्रो 2 प्रकारका छन्, जुन एउटा निजी वन हो, एउटा राष्ट्रिय वन हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। यसमा क्लियर हुने। त्यसै गरी प्रश्न नम्बर 17 तर्फ जाउँ। प्रश्न नम्बर 17 मा रहेको छ, कसको निर्णय बिना राष्ट्रिय वन क्षेत्रको भूपयोग परिवर्तन गर्न, राष्ट्रिय वनको अधिकार कसैलाई उपलब्ध गराउन, धितो बन्दगी सट्टा वा अन्य किसिमको हक हस्तान्तरण गर्न निर्णय गर्न सक्ने छैन भनेको छ। चाहिँ राष्ट्रिय वनको चाहिँ भू उपयोगलाई चाहिँ परिवर्तन गर्नु पर्यो भने कसैलाई धितो बन्दगी सट्टामा कसैलाई पनि हस्तान्तरण कसको चाहिँ अनुमति बिना चाहिँ गर्न सकिने रहेनछ त भनिएको छ। अप्सन नम्बर एमा नेपाल सरकार मन्त्री परिपथ भनिएको छ, अप्सन नम्बर बीमा डिभिजन वन अधिकृत भनेको छ, अप्सन नम्बर सीमा प्रदेश वन निर्देशालय भनेको छ, अप्सन नम्बर डीमा स्थानीय तह भनेको छ। कसको निर्णय बिना हुँदैन त? हाम्रो नेपाल सरकारको चाहिँ मन्त्री पदको चाहिँ निर्णय चाहिँ आवश्यक पर्छ त्यस्तो हक हस्तान्तरण गर्नको लागि। त्यो निर्णय बिना चाहिँ हक हस्तान्तरण चाहिँ गर्न सकिँदैन भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ ए भनेर सम्झिनु होला है त। त्यसै गरी प्रश्न नम्बर 18 तर्फ जाउँ। वन ऐन 2076 मा राष्ट्रिय वनको सीमा निर्धारण कसले गर्न सक्ने व्यवस्था रहेको छ भनेको छ। जुन हाम्रो राष्ट्रिय वनहरू छन्, राष्ट्रिय वन कति प्रकारका छन् त? 6 प्रकारका छन्। ती वनका चाहिँ सीमा चाहिँ कसले निर्धारण गरिदिरहेछ, तिनको क्षेत्रफल यति उति यति हेक्टरमा छ भनेर जुन हामीले हेर्छौँ नि, त्यो चाहिँ कसले छुट्याइदिने व्यवस्था रहेको छ भनेको छ। अप्सन नम्बर एमा डिभिजन वन अधिकृत, अप्सन नम्बर बीमा नेपाल सरकारले, अप्सन नम्बर सीमा सम्बन्धित स्थानीय तह, अप्सन नम्बर डीमा प्रदेश सरकारले भनेको छ। राष्ट्रिय वनको सीमा निर्धारण चाहिँ कसले गरिदिन्छ त? नेपाल सरकारले चाहिँ गरिदिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। अप्सन नम्बर बी को राइट एन्सर भनेर सम्झिनु होला। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन ऐन 2076 मा आन्तरप्रादेशिक वनको सीमा निर्धारण कसले गर्न सक्ने व्यवस्था रहेको छ भनेको छ। आन्तरप्रादेशिक वन भनेको चाहिँ मैले के हो भनेर हजुरलाई हिजोको भिडियोमा पनि भनिसकेको छु है त। आन्तरप्रादेशिक भनेको एकभन्दा बढी प्रदेशमा फैलिएको वनलाई चाहिँ के भनिन्छ त? आन्तरप्रादेशिक भनिन्छ भनेर सम्झिने। एकभन्दा बढी प्रदेशमा, दुईटा प्रदेशमा पनि हुनसक्छ, तिनवटा प्रदेशमा पनि हुनसक्छ, चारवटा प्रदेशमा पनि हुनसक्छ होइन। एउटै वनले चाहिँ छोएकोलाई चाहिँ त्यसलाई चाहिँ आन्तरप्रादेशिक वन भनिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। तर त्यस्तो वनको सीमा निर्धारण चाहिँ कसले गर्दो रहेछ त? अब कुनै मधेस र कोशी प्रदेशकोमा चाहिँ एउटा वनले दुईटै प्रदेशको चाहिँ सीमाना छुट्याएको छ भने चाहिँ त्यस्तो सीमा चाहिँ कसले निर्धारण गर्ने रहेछ त? मधेसले आफ्नो तर्फ धेरै लिन सक्छ, कोशीले आफ्नोतिर धेरै लिन सक्छ। यस्तो कुरामा चाहिँ विवादित हुने कारणले गर्दा चाहिँ कसले गरिदिने रहेछ त? दुईटै प्रदेशले चाहिँ गर्ने व्यवस्था छैन। तर अरू कुनैले चाहिँ संस्था निकायले चाहिँ गर्न सक्ने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिने है त। त्यस्तो प्रदेशले चाहिँ गर्दैन भने अप्सन नम्बर एमा डिभिजन वन अधिकृत भनेको छ, अप्सन नम्बर बीमा नेपाल सरकारले, अप्सन नम्बर सीमा सम्बन्धित स्थानीय तहले भनेको छ भने चाहिँ अप्सन नम्बर डीमा प्रदेश सरकारले भनेको छ। प्रदेश सरकारले चाहिँ गर्न सक्दैन है त, मजाले बुझ्ने। किन भन्दाखेरि आन्तर प्रदेश दुईवटा प्रदेशभन्दा माथि गइसकेको छ, एकभन्दा माथि प्रदेशमा गएको कारणले गर्दा चाहिँ प्रदेश सरकारले छुट्याउन नसक्ने भएको कारणले गर्दा त्यो चाहिँ नेपाल सरकारले चाहिँ छुट्याइदिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। किन भन्दाखेरि दुईवटा प्रदेशले आफ्नो क्षेत्रमा जस्तो पनि भागबन्डा हुन सक्छ, त्यो चाहिँ द्वन्द्व पनि हुन सक्छ होइन। त्यस्तो परिस्थितिमा चाहिँ नेपाल सरकारले नै त्यस्तो वनको सीमा निर्धारण गर्न सक्छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 20 तर्फ जाउँ। प्रश्न नम्बर 20 मा रहेको छ, निजी जग्गाको लगत कट्टा गर्नका लागि डिभिजन वन अधिकृतले, निजी वनको चाहिँ लगत कट्टा गर्नका लागि डिभिजन वन अधिकृतले चाहिँ कसले त डिभिजन वन अधिकृतले मालपोत कार्यालय एवं सम्बन्धित तहलाई चाहिँ लगत कट्टा का लागि पठाएमा कति दिनभित्र लगत कट्टा गरी डिभिजन वन कार्यालय जानकारी गराउनु पर्दो रहेछ भनेको छ। निजी जग्गाको चाहिँ लगत कट्टा गर्नको लागि सम्बन्धित स्थानीय तह र मालपोत कार्यालयलाई है त, मालपोत कार्यालयलाई चाहिँ दुईटा तहलाई चाहिँ हाम्रो पठाउँदो रहेछ भनेर चाहिँ सम्झिने। तर त्यो पठाइसकेको चाहिँ कति दिनभित्र उनीहरूले चाहिँ लगत कट्टा गरी डिभिजन वन कार्यालय जानकारी गराउनु पर्दो रहेछ भनिएको छ। अप्सन नम्बर एमा 4 दिन, अप्सन नम्बर बीमा 5 दिन, अप्सन नम्बर सीमा 6 दिन, अप्सन नम्बर डीमा 7 दिन भनिएको छ। यो चाहिँ हाम्रो 7 दिनभित्र, एक हप्ताभित्र है त, एक हप्ताभित्र, कहिले कसो 7 दिनमा भनेर एक हप्ता भनेर पनि यसरी चाहिँ झुक्क्याएको हुन्छ। यस्तो चाहिँ अप्सनहरूलाई पनि ख्याल गर्नुपर्छ। 7 दिनभित्र चाहिँ लगत कट्टा गरी डिभिजन वन कार्यालयलाई जानकारी गराउनु पर्दो रहेछ भनेर सम्झिने। 20 को राइट एन्सर रहेको छ डी भनेर सम्झिनु होला है त। त्यसै गरी प्रश्न नम्बर 21 तर्फ जाउँ। प्रश्न नम्बर 21 मा रहेको छ, वन संरक्षणको दृष्टिकोणबाट आवश्यक देखिएमा कसले सार्वजनिक सूचना प्रकाशन गरी वनको पुरै वा केही भाग निश्चित समयका लागि प्रवेश निषेध गर्न सक्नेछ भनेको छ। हाम्रो चाहिँ यो वन संरक्षणको दृष्टिकोणले कुनै काम पर्यो, राष्ट्रिय गौरवका योजनाहरू राष्ट्रिय वनभित्र चाहिँ के त गर्नु पर्यो, त्यस्तो ठाउँमा चाहिँ केही समयका लागि प्रवेश निषेध गर्नुपर्ने अवस्था आएमा चाहिँ हाम्रो के हुन्छ त, कसले चाहिँ त्यो प्रवेश निषेध गर्न सक्ने व्यवस्था रहेको छ भनिएको छ। अप्सन नम्बर एमा डिभिजन वन अधिकृत, अप्सन नम्बर बीमा सम्बन्धित स्थानीय तह, अप्सन नम्बर सीमा प्रदेश सरकार, अप्सन नम्बर डीमा रहेको छ नेपाल सरकार भनिएको छ। त्यस्तो अवस्थामा चाहिँ डिभिजन वन अधिकृतले है त, डिभिजन वन अधिकृतले प्रवेश निषेध गर्न सक्नेछ भनेर चाहिँ सम्झिन सकिन्छ। कहिले कसो प्रवेश निषेध गरिएको ठाउँमा गाई चरीचरण गराएमा चाहिँ त्यसमा चाहिँ हाम्रो सजाय हुन्छ कि नै भनेर पनि आउन सक्छ है त। त्यस्तो ठाउँमा चाहिँ प्रवेश निषेध भनेपछि गाई चरा पनि नचराए पनि गाई चराएपछि चाहिँ हाम्रो चाहिँ के हुन्छ त, त्यसमा चाहिँ कारबाही सजाय चाहिँ भोग्नुपर्ने हुन्छ। किन भन्दाखेरि हाम्रोमा राष्ट्रिय जनावर गाईलाई चाहिँ चरीचरण शुल्क त लाग्दैन, तर त्यस्तो ठाउँमा निषेधित गरेको क्षेत्रमा चाहिँ चराएमा चाहिँ डिभिजन वन कार्यालय वा डिभिजन वन अधिकृतले त्यसको चाहिँ कारबाही र सजाय चाहिँ भोग्नुपर्ने अवस्था हुन्छ। त्यस्तो ठाउँमा चाहिँ चराउन मिल्दैन जहाँ प्रवेश निषेधित गरिएको छ भनेर चाहिँ सम्झिन सकिन्छ। 21 को राइट एन्सर रहेको छ ए, डिभिजन वन अधिकृतले चाहिँ राष्ट्रिय वनको कुनै भाग वा केही भाग निश्चित समयका लागि के त सार्वजनिक सूचना प्रकाशित गरी निषेधित गर्न सक्ने व्यवस्था रहेको छ भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 22 तर्फ जाउँ। प्रश्न नम्बर 22 मा रहेको छ, राष्ट्रिय वनको भूउपयोग योजना कसले लागू गर्न सक्नेछ भनेको छ। यो वन ऐन 2076 को दफा 8 मा व्यवस्था गरेको छ। राष्ट्रिय वनको भूउपयोग योजना लागू गर्ने भनेर चाहिँ हाम्रो वन ऐन 2076 को दफा 8 मा चाहिँ व्यवस्था गरिएको छ। तर भूउपयोग योजना चाहिँ लागू गर्ने सक्ने भनेको छ, कसले चाहिँ लागू गर्न सक्ने रहेछ त? अप्सन नम्बर एमा रहेको छ डिभिजन वन सरकार, सरी नेपाल सरकार, अप्सन नम्बर बीमा प्रदेश सरकार, अप्सन नम्बर सीमा डिभिजन वन अधिकृत, अप्सन नम्बर डीमा स्थानीय तह भनेको छ। राष्ट्रिय वनको भूउपयोग योजना लागू गराउन सक्ने चाहिँ हाम्रो नेपाल सरकारले हो भने कार्यान्वयन चाहिँ हाम्रो डिभिजन वन अधिकृतले गर्नेछ है। कार्यान्वयन चाहिँ डिभिजन वन कार्यालयले गर्नेछ भने, डिभिजन वन अधिकृतले गर्नेछ भने हाम्रो योजना चाहिँ लागू गराइदिने चाहिँ नेपाल सरकारले हो भनेर चाहिँ सम्झिन सकिन्छ। 22 को राइट एन्सर रहेको छ ए को नेपाल सरकार भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 23 तर्फ जाउँ। प्रश्न नम्बर 23 मा रहेको छ, राष्ट्रिय राष्ट्रिय वनभित्रको सिमसार क्षेत्रको संरक्षण, सम्वर्धन, प्रवर्धन र व्यवस्थापन कसले गर्न सक्नेछ भनेको छ। राष्ट्रिय वनभित्र सिमसार क्षेत्रको संरक्षण, व्यवस्थापन र सम्वर्धन कसले गर्न सक्नेछ भनेको छ। कहिले कसो राष्ट्रिय वन नभनेर सामुदायिक वनभित्रको सिमसार क्षेत्रको संरक्षण, सम्वर्धन र प्रबन्धन र व्यवस्थापन कसले गर्न सक्छ भनेर पनि आउन सक्छ। राष्ट्रिय वनको प्रकार पनि के हो त? हाम्रो सामुदायिक वन पनि हो, कबुलियती वन पनि हो, साझेदारी वन पनि हो, होइन? कहिले कसो वनको नामै पनि तोकेर दिन सक्छ, होइन? राष्ट्रिय वनभित्र भनेर नभनेर सामुदायिक वनभित्र पनि भनिदिन सक्छ है त। त्यस्तो ठाउँको पनि संरक्षण र व्यवस्थापन गर्ने यही नै हुनेछ भनेर चाहिँ सम्झिने है त। अप्सन नम्बर एमा डिभिजन वन अधिकृत, अप्सन नम्बर बीमा वन अधिकृत, अप्सन नम्बर सीमा नेपाल सरकार, अप्सन नम्बर डीमा रेन्जर भनिएको छ। हाम्रो चाहिँ राष्ट्रिय वनभित्र भएको सिमसार क्षेत्रको चाहिँ संरक्षण व्यवस्थापन चाहिँ नेपाल सरकारले गर्छ भनेर चाहिँ सम्झिने। अप्सन नम्बर सीमा रहेको छ नेपाल सरकार भनेर सम्झिने। कहिले कसो चाहिँ सामुदायिक वनभित्रको सिमसार क्षेत्रको चाहिँ यहाँ राष्ट्रियको ठाउँमा सामुदायिक भनिदियो भने पनि हाम्रो नेपाल सरकार नै हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। प्रश्न नम्बर 24 को जाउँ। प्रश्न नम्बर 24 तर्फ। प्रश्न नम्बर 24 मा रहेको छ सरकारद्वारा व्यवस्थित वनको व्यवस्थापन गर्ने अधिकार कसलाई रहेको छ भनेको छ। सरकारद्वारा व्यवस्थित वनको चाहिँ व्यवस्थापन गर्ने अधिकार चाहिँ कसलाई रहेको छ भनिएको छ। अप्सन नम्बर एमा नेपाल सरकार, अप्सन नम्बर बीमा वन अधिकृत, अप्सन नम्बर सीमा डिभिजन वन अधिकृत, अप्सन नम्बर सीमा डिभिजन वन अधिकृत, अप्सन नम्बर डीमा प्रदेश सरकार भनेको छ। सरकारद्वारा व्यवस्थित वनको चाहिँ व्यवस्थापन गर्ने अधिकार चाहिँ हाम्रो डिभिजन वन अधिकृतलाई रहेको हुन्छ भनेर के त सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ सी, डिभिजन वन अधिकृत भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 25 तर्फ जाउँ। सरकारद्वारा व्यवस्थित वनको भूस्वामित्व कसको हुन्छ भनिएको छ। अप्सन नम्बर एमा डिभिजन वन अधिकृत, अप्सन नम्बर बीमा नेपाल सरकार, अप्सन नम्बर सीमा सम्बन्धित स्थानीय तह, अप्सन नम्बर डीमा प्रदेश सरकार भनेको छ। सरकारद्वारा व्यवस्थित वनको भूस्वामित्व हाम्रो चाहिँ निजी वन बाहेक अरू सबै वनको चाहिँ भूस्वामित्व कसको हुन्छ त? नेपाल सरकारको हुन्छ भनेर अगाडि नै हामीले पढिसकेका छौँ। यसको राइट एन्सर रहेको छ बी, नेपाल सरकार भनेर सम्झिने। कहिले कसो चाहिँ सरकारद्वारा व्यवस्थित वनको चाहिँ वन पैदावार कसको हुन्छ भनेर पनि सोध्न सक्छ। त्यो पनि हाम्रो वन पैदावार कसको हुन्छ त? नेपाल सरकारकै हुन्छ भनेर चाहिँ सम्झिने। त्यो वन पैदावार चाहिँ डिभिजन वन कार्यालयले चाहिँ सदुपयोग गरे तापनि सदुपयोग डिभिजन वन कार्यालयले बिक्री वितरण गरे तापनि त्यो डिभिजन वन कार्यालय पनि के हो त? नेपाल सरकार नै हो भनेर चाहिँ सम्झिन सकिन्छ। वन पैदावार चाहिँ नेपाल सरकारकै हुन्छ भनेर सम्झिने है त। 25 को राइट एन्सर रहेको छ बी, नेपाल सरकार भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 26 तर्फ जाउँ। प्रश्न नम्बर 26 मा रहेको छ वन संरक्षण क्षेत्रको कार्ययोजना कसले तयार पार्छ भनेको छ। हाम्रो वन संरक्षण क्षेत्र कतिवटा छन् त? 11वटा छन् है त। वन संरक्षण क्षेत्र हाल नेपालमा 11वटा छन् भनेर सम्झिन सकिन्छ। यसको भिडियो पनि एक दिन 11वटा वन संरक्षण क्षेत्रको पनि सर्टकटमा भिडियो ल्याउँला होइन। वन संरक्षण क्षेत्रको कार्ययोजना चाहिँ कसले बनाउँदो रहेछ? यी 11वटा वन संरक्षण क्षेत्रहरू जुन छन् हाम्रो काँक्रे बिहार, बरन्डाबार होइन, यी जस्ता 11वटा चाहिँ हाम्रा के छन् त? वन संरक्षण क्षेत्रको चाहिँ कार्ययोजना चाहिँ कसले तयार पारिदिएको रहेछ त होइन? कार्ययोजना चाहिँ कसले तयार पारिदिएको रहेछ त? एमा रहेको छ वन तथा वातावरण मन्त्रालयले, अप्सन नम्बर बीमा रहेको छ वन तथा भूसंरक्षण विभाग, अप्सन नम्बर सीमा रहेको छ डिभिजन वन कार्यालय, अप्सन नम्बर डीमा रहेको छ प्रदेश सरकार भनेको छ। वन संरक्षण क्षेत्रको कार्ययोजना चाहिँ कसले तयार पार्छ त? वन तथा भूसंरक्षण विभागले तयार पार्छ भनेर चाहिँ सम्झिन सकिन्छ भने यसको राइट एन्सर रहेको छ बी। तर स्वीकृत पनि त गर्ने चाहियो नि त। स्वीकृत चाहिँ कसले गर्छ त? हाम्रो वन तथा वातावरण मन्त्रालयले गर्छ है त। स्वीकृत चाहिँ वन तथा वातावरण मन्त्रालयले गर्छ भने वन तथा भूसंरक्षण विभागले चाहिँ कार्ययोजना तयार पार्छ भनेर सम्झिने। तर कार्यान्वयन चाहिँ हाम्रो डिभिजन वन अधिकृतले गर्छ है त। वन तथा भूसंरक्षण विभागले कार्ययोजना बनाइदिने भयो, स्वीकृत चाहिँ वन तथा वातावरण मन्त्रालयले गर्ने भयो, कार्यान्वयन चाहिँ डिभिजन वन अधिकृतले गर्ने भयो भनेर चाहिँ सम्झिन सकिन्छ भने प्रश्न नम्बर 26 को राइट एन्सर रहेको छ बी, वन तथा भूसंरक्षण विभाग भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 27 तर्फ जाउँ। वन संरक्षण क्षेत्र के का आधारमा वन तथा वातावरण मन्त्रालय स्वीकृत कार्ययोजना स्वीकृत गर्दछ भनेको छ। यहीँ दिएको छ हाम्रो चाहिँ के का आधारमा वन संरक्षण, वन तथा वातावरण मन्त्रालय कार्ययोजना स्वीकृत, वन संरक्षण क्षेत्र चाहिँ घोषणा गर्नको लागि होइन, त्यसको कार्ययोजना चाहिँ स्वीकृत गर्नको लागि के के चिजहरू चाहिँ आवश्यक पर्दो रहेछ, त्यो ठाउँमा चाहिँ के कस्ता चिजहरू चाहिँ हुनु पर्दो रहेछ भन्न खोजिएको छ। अप्सन नम्बर एमा वातावरणीय महत्त्व, बीमा जलधार महत्त्व, सीमा सरी बीमा पारिस्थितिक महत्त्व र वैज्ञानिक महत्त्व, सीमा सांस्कृतिक महत्त्व र जैविक विविधता, डीमा माथिका सबै भनेको छ। हाम्रो वातावरणीय महत्त्व र जलधार महत्त्व पनि हुन आवश्यक छ, पारिस्थितिक महत्त्व पनि हुन आवश्यक छ, वैज्ञानिक महत्त्व पनि हुन आवश्यक छ, सांस्कृतिक जैविक विविधता पनि हुन आवश्यक छ। माथिका सबै कुराहरूलाई चाहिँ हेरेर चाहिँ वन तथा वातावरण मन्त्रालयले कार्ययोजना स्वीकृत गर्छ भनेर चाहिँ सम्झिन सकिन्छ भने यसको राइट एन्सर रहेको छ डी माथिका सबै भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 28 तर्फ जाउँ। वन संरक्षण क्षेत्रको कार्ययोजना कसले कार्यान्वयन गर्दछ भनेको छ। अघि नै मैले माथि भनिसकेँ, वन संरक्षण क्षेत्रको चाहिँ कार्ययोजना चाहिँ कसले गर्छ भनेको छ। अप्सन नम्बर एमा डिभिजन वन अधिकृत, अप्सन नम्बर बीमा नेपाल सरकारले, अप्सन नम्बर सीमा स्थानीय तहले, अप्सन नम्बर डीमा प्रदेश सरकारले भनेको छ। वन संरक्षण क्षेत्रको कार्ययोजना चाहिँ डिभिजन वन अधिकृतले गर्छ भनेर सम्झिने। यसको राइट एन्सर रहेको छ ए भनेर सम्झनु होला है त। त्यसै गरी प्रश्न नम्बर 29 तर्फ जाउँ। प्रश्न नम्बर 29 मा रहेको छ कसले जैविक मार्ग घोषणा गर्न सक्ने व्यवस्था रहेको छ भने जैविक मार्ग भनेको चाहिँ वन्यजन्तुको हिँड्ने बाटो भनेर चाहिँ सम्झिने है त। वन्यजन्तु चाहिँ ओहोर दोहोर गर्ने ठाउँ बाटोलाई चाहिँ हामी के भन्छौँ त जैविक मार्ग भन्छौँ भनेर जीवजन्तुको चाहिँ बाटो, वन्यजन्तुको चाहिँ बाटोलाई चाहिँ हामी के भन्छौँ त जैविक मार्ग भन्छौँ भनेर सम्झिन सकिन्छ। जैविक मार्ग चाहिँ घोषणा गर्न सक्ने व्यवस्था कोसँग रहेछ भन्ने कुरा अब हेरौँ है त। प्रश्न नम्बर 29 को रहेको छ अप्सन नम्बर एमा डिभिजन वन अधिकृत, अप्सन नम्बर बीमा रहेको छ नेपाल सरकार, अप्सन नम्बर सीमा रहेको छ सम्बन्धित स्थानीय तह, अप्सन नम्बर डीमा रहेको छ प्रदेश सरकार भनेको छ। कसले जैविक मार्ग घोषणा गर्न सक्ने व्यवस्था रहेको छ त? यो चाहिँ नेपाल सरकारले जैविक मार्ग घोषणा गर्न सक्ने व्यवस्था रहेको छ भनेर सम्झिन सकिन्छ। कहिले कसो वन ऐन 2076 मा जैविक मार्ग घोषणा गर्न सक्ने व्यवस्था कसले घोषणा गर्न सक्ने व्यवस्था रहेको छ भनेर पनि सोध्न सक्छ। तपाईँले ट्याक्क नेपाल सरकारले भने 0.5 नम्बर चाहिँ तपाईँको 0.5 नम्बर चाहिँ यसैबाट आयो। यो चाहिँ निकै महत्त्वपूर्ण प्रश्न पनि हो है। यो एकपटक सोधिसकेको पनि छ। यो मध्य प्रदेशमा निकै महत्त्वपूर्ण के हो त प्रश्न पनि हो भनेर चाहिँ सम्झिन सकिन्छ। हाम्रो चाहिँ यो ऐनबाट चाहिँ यो वन ऐन 2076 होइन, 76 बाट केही नभए पनि 3देखि 4वटा प्रश्न चाहिँ वन ऐन 2076 देखि नै आउँछन् भनेर चाहिँ सम्झिन सकिन्छ। केही नभए पनि हाम्रो 2-3 नम्बर, 2 देखि 3 नम्बरसम्म चाहिँ वन ऐनबाटै आउँछन्, यी क्वेसन नै आउने हुन् भनेर चाहिँ तपाईँले सम्झिँदा हुन्छ। ढुक्क भएर चाहिँ तपाईँ जाँदा हुन्छ। यी क्वेसनहरू चाहिँ तपाईँले हल गर्न सक्नुहुन्छ भने 2-3 नम्बर चाहिँ हाम्रो यहीँबाट वन ऐन 2076बाटै ल्याउँछु भन्ने हिम्मतका साथ चाहिँ तपाईँ जान सकिन्छ है त। यो चाहिँ फेरि हाम्रो हरेक प्रदेशका लागि काम लाग्छ। मधेस होस्, चाहे लुम्बिनी होस्, चाहे कर्णाली होस्, चाहे गण्डकी होस्, हरेक प्रदेशका लागि चाहिँ यी प्रश्नहरू आवश्यक हुन्छन्। यो कुनै प्रदेशमा पनि फरक हुँदैन, यो सबै प्रदेशमा चाहिँ काम लाग्ने भएको कारणले गर्दा तपाईँहरूलाई वन ऐन सम्बन्धी, वन नियाली सम्बन्धी प्रश्नहरू ल्याउनु पर्यो सर भन्नाको कारणले गर्दा वन ऐन सम्बन्धी चाहिँ मैले प्रश्नहरू ल्याएको छु। पछि चाहिँ वन नियाली सम्बन्धी पनि प्रश्नहरू ल्याउने नै छौँ। हाम्रो युट्युब च्यानललाई चाहिँ के त सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। भिडियो के कस्तो लाग्छ कमेन्ट गर्न पनि नबिर्सिनु होला है त। त्यसै गरी अन्तिम प्रश्नलाई हेरौँ आज। प्रश्न नम्बर 30 मा रहेको छ वन संरक्षण क्षेत्रको व्यवस्थापनबाट प्राप्त हुने लाभांशको बाँडफाँड कसले गर्न सक्ने व्यवस्था रहेको छ भनेको छ। वन संरक्षण क्षेत्रको चाहिँ लाभांश फाइदा जुन मुनाफा आउँछ नि त्यसको चाहिँ हामीले बाँडफाँड कसले गरिदिने रहेछ त, कसरी हुने रहेछ त भनिएको छ। अप्सन नम्बर एमा जाउँ डिभिजन वन अधिकृत, अप्सन नम्बर बीमा जाउँ प्राकृतिक स्रोत तथा वित्तीय आयोग सम्बन्धी कानुन अनुसार, अप्सन नम्बर सीमा रहेको छ सम्बन्धित स्थानीय तह, अप्सन नम्बर डीमा प्रदेश सरकार भनेको छ। वन संरक्षण क्षेत्रको व्यवस्थापनबाट चाहिँ प्राप्त हुने लाभांश बाँडफाँड चाहिँ हाम्रो प्राकृतिक स्रोत तथा वित्तीय आयोग सम्बन्धी कानुन अनुसार हुने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। 30 को राइट एन्सर रहेको छ बी, हाम्रो प्राकृतिक स्रोत तथा वित्तीय आयोग सम्बन्धी कानुन चाहिँ अनुसार चाहिँ हाम्रो वन तथा वन संरक्षण क्षेत्रको चाहिँ लाभांशको बाँडफाँड हुने रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। 30 को राइट एन्सर रहेको छ बी भनेर सम्झिनु होला है त। यसलाई चाहिँ नोट गर्नु भएको छैन, नोट गर्दा पनि झनै राम्रो हुन्छ। यो चाहिँ सबै प्रदेशमा काम लाग्ने भएको कारणले गर्दा तपाईँलाई चाहिँ मैले वन ऐन सम्बन्धीको मात्रै प्रश्नहरू ल्याएर राखिदिएको छु। भोलि हामी प्रश्न नम्बर 31 देखि चाहिँ जाने नै छौँ। हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला र भिडियो के कस्तो लाग्यो चाहिँ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। आजलाई छुट्टिन्छौँ, फेरि अर्को भिडियोमा भेट्ने नै छौँ।